हेलो साथीहरू, फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशमा बसेर पनि मेरो भिडियोले हेरेर राख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, भिडियो पक्कै पनि तपाईँले टाइटल र थम्बनेल हेरेर चाल पाइसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ भिडियो बन्दैछ भनेर। साथीहरू, आज चाहिँ मैले एकजना भोगटे नामले परिचित हैन, भोगटे जो महेश बस्नेत भनेर तपाईलाई पनि थाहा छ हैन, एकजना अनुहार नपरेको हैन, भिरमा फल्नु नजानेको फर्सी जस्तो अनुहार बोकेको एउटा भोगटेको विषयमा चाहिँ लिएर मैले भिडियो बनाइरहेको छु। साथीहरू, भिडियो अति नै इन्ट्रेस्टिङ हुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि भिडियो मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला साथीहरू भन्दै भिडियोलाई सुरु गरौँ है साथीहरू। खास गरी साथीहरू, यो भिडियो चाहिँ मैले पहिले बनाउनु भनेर सोचेको थिएँ, तर अलिकति समयको अभावले गर्दाखेरि मैले आज बनाउँदैछु। आशा छ तपाईँहरूले यो भिडियोलाई पनि पहिलाकै मेरो भिडियोहरू जत्तिकै तपाईँले मन पराइदिनुहुन्छ होला साथीहरू। खास गरी भिडियो बनाउनुको मकसद चाहिँ जुन भोगटे मैले नाम लिएँ अघि, अनुहार नपरेको साला चिन्डो होइन, त्यो भिरमा फल्नु नजानेको फर्सीले होइन, काठमाडौँमा जुन उखानेको छत्र छायामा बसेर होइन, र उखानेको जुन तपाईँले चिन्नुहुन्छ नि उखाने होइन, हाम्रो केपी बाको काखमा बसेर चाहिँ होइन, धरान उपमहानगरपालिकाका हाम्रो स्वतन्त्र मेयर होइन, सबैको होइन जनप्रेमी होइन, जनताको मेयर होइन, इमान्दार कर्तव्यनिष्ठ मेयर हर्क साम्पाङलाई चाहिँ बार बार प्रहार गरिरहेकोले गर्दाखेरि मलाई पनि चित्त नबुझेर आज यो भिडियो बनाइरहेको छु साथीहरू। खास गरी किन हो होइन, पार्टीको डम्प देखाएर हो कि होइन, या त ठुलो पार्टी भनेर हो कि होइन, अब भ्रष्टाचार लिप्त त त्यो पार्टी छै छ, जुन पार्टीको मान्छेको नाम मैले लिएँ होइन, भ्रष्टाचारमा नाम नलागेको कुनै छैन, तैपनि होइन आफ्नो गोजीको पैसा धरान उपमहानगरपालिकालाई दिनुपर्ने त होइन नि त होइन, सरकारको बजेट हो। जति भ्रष्टाचार गर्यो गर्यो, कमसेकम जो बचेको पैसा छ धरानको धराने जनताले पानी खान त पाउनुपर्छ नि त। धरानको खानेपानीकै विषयलाई लिएर बार बार धरानका मेयर हर्क साम्पाङ काठमाडौँ धाइराखेको अवस्था हो होइन। त्यतिकैमा होइन किन हो कोनी महेश बस्नेतले स्वतन्त्र मेयर भएरै होला जुन चाहिँ भोगटेले हाम्रो मेयर साहबलाई होइन, मेयर हर्क साम्पाङलाई देख्नै नसकेको अवस्था छ, किन होला होइन। यस्ता यस्ता जुन खालका जुन यस्ता जुन नेताहरू छन्, यो उखाने गुखाने होइन, यस्ता भोगटेहरूले नै खास गरी देशमा भित्रभित्रै खाइसके होइन, जस्तै कि गोबरमा धमिरा पर्छ भित्रभित्रै होइन, माटोमा कमिलाले दुलो बनाउँछ, त्यस्तै गरी हाम्रो नेपाललाई बर्बाद बनाए सकिसक्यो। खास गरी पछिल्लो समयमा निकै नै द्वन्द्वको विषय भन्दा पनि यो पानी बाराबार जस्तो होइन, भोगटे र हाम्रो मेयर हर्क साम्पाङ खास गरी फेसबुक स्ट्याटसमा पनि तपाईँले हेरि नै राख्नुहुन्छ बार बार होइन, ऊ त महेश बस्नेतले नि झटारो दिएको दिएकै हो होइन, र यता मेयर हर्क साम्पाङ पनि के काम होइन, ऊ इमान्दार मान्छे, कर्तव्यनिष्ठ, भ्रष्टाचार एउटा गर्दैन होइन, सबभन्दा ठुलो हतियार इमान्दारिता हो मेयर हर्क साम्पाङको। त्यसले गर्दाखेरि ऊ डराउँदैन होइन। कसैले अगर दबाउनु खोज्छ भने त त्यसको त प्रतिकार त गर्नै पर्यो। त्यसले गर्दाखेरि हर्क साम्पाङ पनि के कम होइन, हाम्रो मेयर साहब पनि के कम, धरानको मेयर साहब होइन, यस्ता नाथे मेयर ढुङ्गे मेयर भन्छ होला, तर चिनेको छैनन् नेता, इभन केपी शर्मा ओलीले पनि चिनेको छैनन्। प्रचण्डले चिनिसके, प्रचण्डले भनेको थियो गणतन्त्रमा फुलेको फुल भनेर सम्बोधन पनि गरिसके हर्क बालेन गोपी हमाललाई होइन। तर उखाने महेश बस्नेत जुन भोगटेले चाहिँ धरानको मेयर हर्क साम्पाङ के हो, वास्तविकता को हो भनेर चिनेकै रहेनछ क्या। खास गरी महेश बस्नेतले जुन भोगटेले चाहिँ के चाहिँ भनेका थिए त, त्यो चाहिँ भिडियो पहिला हेरौँ है साथीहरू।
धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइन हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदैन टोली पहिचान गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन त गाडी बोकेर यहाँ आएको?
संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो, समावेशी पार्क लगायतका दर्जनौँ योजनाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकमा स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ, यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ। बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक।
हेर्नु पनि साथीहरू, यो भिडियो चाहिँ खास गरी जुन चाहिँ धेरै वर्ष अगाडिदेखि जुन चाहिँ धरानको खानेपानीको समस्यालाई लिएर धेरैले चुनाव जिते, धेरै मेयर उपमेयर बने, धेरै वडाध्यक्षहरू बने होइन, तर कसैले पनि पानी ल्याउन सकेन। मेयरले दीर्घकालीन अवस्था के अरे अहिलेको अवस्थाको लागि चाहिँ पानी लगभग कहाँ कहाँबाट बटुलेर होइन श्रमदान गरेर श्रमदान धराने जनतालाई श्रमदान अभियान गराएर खुद अगाडि आफू लिड गरेर काम गरिराखेको अवस्था हो। तपाईँहरूले पनि हेल्प गरिराख्नु भएको अवस्था हो, यो कुरा सबैलाई थाहा छ। तर दीर्घकालीन धरानको खानेपानीको समस्याको लागि केन्द्रबाट बजेट चाहिन्छ भनेर बार बार धाइराख्दा, चिठी लेख्दा पनि कुनै पनि प्रकारको एक्सन नभएपछि चाहिँ मेयर हर्क साम्पाङ खुद एउटा गाग्री बोकेर काठमाडौँ सिंहदरबार गएको थियो। त्यो गाग्री चाहिँ खास गरी उखानेलाई गिफ्ट दिनु पर्यो कुच्चेको गाग्री भनेर चाहिँ लिएर गएको थियो। तर कुनै कारणवश होइन पुलिसले प्रहरीले त्यो गाग्रीलाई भित्र लान दिएन, केही छैन, खैर केही छैन। तर महेश बस्नेतले फेरि पुरै किन धरानका मेयर हर्क साम्पाङले चाहिँ काठमाडौँमा कुच्चेको गाग्री लिएर आएको, धरानका मेयर स्टन्टबाजी गर्ने एउटा मेयर हो होइन। दुनियाँ श्रमदान अभियानको नाममा दुनियाँ चन्दा उठाएर पुरा सङ्कलन गरेर पुरा मासु भात खुवाइराखेको अवस्था हो। हरेक मान्छेले पैसा दिइराखेको अवस्था हो। पैसा उठाएर 1000 तिरेर चाहिँ श्रमदान अभियानमा जोडेको भन्ने कुराले चाहिँ दिमाग खराब भएको मेरो होइन। तपाईँहरूलाई पनि सायद यो कुरा सुन्नु भएपछि चाहिँ तपाईँको पनि दिमाग चाहिँ खराब भयो होला। उखाने को हो होइन? हर्क साम्पाङ जुन चाहिँ धरानमा जुन स्वतन्त्र रूपमा होइन श्रमदान चलाइरहेको छ, त्यहाँ त सबै जनताले आफ्नै सो इच्छाले स्वतस्फूर्त होइन श्रमदानमा खटिरहेको होइन, भोक प्यास नभनिकन जङ्गलमा मेयर हर्क साम्पाङसँगै कुदिरहेको जो जनताहरू छ नि उनीहरूलाई थाहा हुन्छ, उहाँहरूलाई थाहा छ नि त यो कुरा त। एक्चुली हर्क साम्पाङले उठाएको पैसा उठाएर चाहिँ के अरे सबै श्रमदाताहरूलाई दिएको होइन भन्ने जुन चाहिँ भोगटेले कुरा गरेको छ नि, यो चाहिँ साह्रै चित्त बुझाइ छैन। यति साह्रो देश विदेशबाट रहेर हाम्रा नेपाली धरान मात्र नभएर दुनियाँ यहाँ सिक्किम दार्जिलिङदेखि लिएर युके, अमेरिका, हङकङ होइन जति पनि खाडी मुलुकतिर होस् सबैले होइन मेयर हर्क साम्पाङको अभियानलाई साथ सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले बिचरा होइन पैसा आफूले खाइ नखाइ डोनेसनको लागि धरानको खानेपानीको लागि धरानी जनताको लागि भनेर चाहिँ उहाँहरूले पठाइदिनु भएको हो क्या। कहाँबाट डोनेसन आउँछ भनेर चाहिँ महेश बस्नेत जुन भोगटेले क्वेसन गरेको छ यो चाहिँ गलत छ। भोगटे होइन, नामै भोगटे, हेरौँ अनुहार हेरौँ त, अनुहार पनि परेको हो, कुन चाहिँ भिरमा फल्नु नजानेको चिन्डो जस्तो छ होइन। त्यतिकै मेयर साम्पाङले भोगटेको नाम राखेको होइन रहेछ नि त। तर हाम्रो मेयर हर्कराज साम्पाङ पनि, हाम्रो मेयर धरानको मेयर पनि के कम होइन, उहाँ एकदम इमान्दार होइन, भ्रष्टाचारको बी पनि सुन्न नचाहने मान्छे होइन। तपाईँलाई थाहा छ पछिल्लो समयमा कति मान्छेलाई निकालिसक्यो होइन भ्रष्टाचारको, सिर्फ जुन धरानमा चाहिँ भ्रष्टाचार गर्ने जुन कर्मचारीहरूलाई कति निकालिसक्यो होइन, त्यो कुरा थाहा छ भन्दै होइन। हाम्रो मेयर साहब पनि के कम अनि मेयर धरानका मेयरले पनि फेरि महेश बस्नेतलाई यस्तो जवाब दिए, हेरौँ है साथी।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। आज मैले यो चाहिँ नि भिडियो क्लिप देखेँ फेसबुकमा र यो मान्छेले के के भनिरहेको छ त्यसको जवाफ नदिँदा पनि हुन्थ्यो, तर अफवाह यसले चाहिँ नि फैलाइरहेको कारणले यसको उत्तर मैले दिन चाहेको कुरा के भनेर छ भने यो कुचेको गाग्री लिएर सिंहदरबार किन आएको, श्रमदानबाट गरेको खानेपानीको आयोजनाले के गर्यो भन्ने रहेछ। आज म श्रमदान स्थलमै छु।
2081 साल माघ महिनाको 16 गते शहीद दिवस परेको कारणले सानो बिदा छ र म यहाँ पानीको पाइप जोगाउनका लागि चाहिँ नि के भन्छ अरे फायर लेन बनाउन आएको छु। र मैले यहाँलाई के अरे मित्रहरूलाई के जानकारी गराउन चाहेँ भने यो मान्छेले बेला बेला यस्तै के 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 भनिरहन्छ, आफूलाई निकै ठुलै नेता सम्झन्छ। हुन त के हो कता हो त्यो चाहिँ अब पब्लिकलाई नै थाहा छ होइन, नेता हो या फेता हो भन्ने कुरा। अनि यो मान्छेले के भनिरहेछ भने कुचेको गाग्री लिएर सिंहदरबार किन आएको भन्ने छ होइन। अब त्यो किन आएको किन नआएको भन्दाखेरि पनि त्यो चाहिँ नि समयले त्यस्तो माग्यो, त्यसले गर्दाखेरि गाग्री लिएर आएको। सिंहदरबारमा तपाईँको चाहिँ नि बस्ने मान्छेहरूले पनि काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ। त्यहाँ पनि खानेपानी मन्त्रालय छ, विभिन्न मन्त्रालयहरू छन्, ती मन्त्रालयहरूले काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो। सर्भिस डेलिभरी चाहिँ नदिने अनि सिंहदरबारभित्र बसेर के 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 गर्दै मात्रै बसिराख्ने भएको कारणले सर्भिस डेलिभरी जनतालाई अनुभूत हुने गरी, जनतालाई महसुस हुने गरी चाहिँ नि होइन सेवा सुविधा वितरण गरियोस् भन्ने माग का साथ चाहिँ नि म त्यहाँ गएको हो। र
सुन्नुभयो नि साथीहरू हैन, अब कसैले दबाउनु खोज्छ भने सानो मेयर हो ऊ त यो हैन जनप्रतिनिधि हो, सानो म मन्त्री हो, म ठुलो नेता हो भनेर अगर लोकतन्त्रमा कसैले कसैले दबाउनु खोज्छ भने त्यसको प्रतिकार त गर्नै पर्यो हैन। हर्क साम्पाङ हाम्रो मेयर, धरानको मेयर चाहिँ सबभन्दा ठुलो हतियार मैले भनिहालेँ आफ्नो इमान्दारिता हो हैन, र आफ्नो लगनशीलता हैन। जो चाहिँ यस्तो लिडर हो जो चाहिँ आफू पनि सँगसँगै जनताको माझमा चाहिँ घुलमिल भएर जनतालाई चाहिँ कसरी लिड गर्नुपर्छ भन्ने मनोविज्ञान भएको मान्छे हो नि त। सानोतिनो मान्छे सोचेको होला भोगटेले हैन, अब भोगटेले त भेट्यो नि त हैन, जवाब फर्काइहाल्यो नि त मेयर साहबले हैन, क्लियर भयो। खास गरी साथीहरू भोगटे तपाईँले धेरै चिरपरिचित नामै हो। भोगटे जुन महेश बस्नेत छ एउटा बलात्कारी हो, तपाईँलाई थाहा छ कि थाहा छैन? बलात्कारको मुद्दा लागेको मान्छे हो, बलात्कारको आरोप लागेको मान्छे हो। यस्ता मान्छेले हैन मेयर हर्क साम्पाङलाई विभिन्न लालछानाहरू विभिन्न फेसबुक स्ट्याटस मार्फत या त विभिन्न मिडिया मार्फत हैन घरिघरि हर्क साम्पाङलाई डाउन गर्ने कोसिस गर्छन्। तर जति महेश बस्नेत उखानेको नाति हैन हाम्रो मेयर साहबलाई चाहिँ डाउन गर्न खोजे पनि कोही डाउन हुनेवाला छैन। झन् साह्रो जनताले साथ सपोर्ट देश विदेशबाट साथ सपोर्ट गरिरहेको अवस्था हो। त्यो कुरा भनिराख्नु कोही जरुरी छैन, तपाईँहरूले सबैले थाहा पाउनु भएकै कुरा हो र तपाईँहरूले पनि कतिपय मेयर साहबको, मेयर धरानका मेयरको सपोर्टरहरू हुनुहुन्छ। साथीहरू मेरो भिडियो बनाउनुको मकसद चाहिँ हैन यही थियो, तपाईँहरूलाई देखाउनु पर्ने हैन। र अर्को कुरा फेसबुक मार्फत पनि फेरि वार भएको छ हैन, यो वार चाहिँ के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फेरि पनि देखाउन लागिरहेको छु साथीहरू। र खास गरी महेश बस्नेत जुन भोगटेले चाहिँ मेयर साम्पाङलाई चाहिँ हिजो अस्ति भर्खरै यो चाहिँ जुन चाहिँ काठमाडौँ जानुभएको थियो हैन, त्यही खानेपानीकै मुद्दालाई लिएर उखानेलाई भेटेर आयो हैन, जुन चाहिँ हाम्रो नेपालको प्राइम मिनिस्टर केपी ओली उखाने हैन, उखानेलाई भेटेर आएर पत्र पनि बुझाएर आए र आश्वासन, यस्तो आश्वासन दिए हैन कि धरानलाई के हो अहिले पानी आइहाल्छ भनेर। यस्तो आश्वासन दिने त कति आए कति गए, मेयर साम्पाङले भनिसकेका छन्। खासै पुरा चाहिँ हुन्छ जस्तो लागेको छैन भनेर भनिसक्नु भएको छ हैन हाम्रो मेयर साहबले। र खास गरी महेश बस्नेतले के चाहिँ भनेको रहेछ त, पढेर म सुनाउँछु है साथीहरू। भोगटेले
खास गरी भोगटेले चाहिँ के लेखेको छ भने सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। बजेटको प्रबन्ध लगायतमा सहजीकरण गरिनेछ। अझ धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर पुरा होच्याएर हर्क भाइ दिइरहेको अवस्था छ भोगटेले।
हैन। अब महेश बस्नेतले जुन स्ट्याटस लेखेको कुरा पनि मैले पढेर सुनाइहालेँ, तपाईँले बुझिहाल्नुभयो हैन। धरान उपमहानगरपालिकामा श्रमदानले खानेपानीको समस्या समाधान हुँदैन भनेर त्यसको लागि केन्द्रले बजेट छुट्याएको छ, प्रधानमन्त्री उखाने ओलीले हैन छुट्याइसकेको छ। अब धरानले खानेपानी पाउँछ, यो चाहिँ बजेट केन्द्रबाट विनियोजन भएर मात्र धरानले खानेपानी पाउँछ। यो चाहिँ कुरा बुझ्यो हर्क भाइ भनेर चाहिँ महेश बस्नेतले चाहिँ हैन कस्तो हैन होच्याएर हैन स्ट्याटस लेखेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ ठिक लागेन, बिल्कुल गलत। तर हाम्रो मेयर साहब पनि के कम हैन, उसले पनि सहँदैन, कसैले थिचोमिचो गर्यो भने त त्यो त प्रतिकार गर्नै पर्यो हैन। मेयर साहबले पनि फेरि के भनेर लेखेका छन् म पढेर सुनाउँछु है।
मेयर साम्पाङले पनि भोगटेलाई यसरी जवाफ फर्काए, कसैले आफ्नो एकाउन्टको पैसा दिने हो र? सरकारले सरकारी पैसा दिने हो स्थानीय सरकारलाई, त्यो पनि ऋण लिएर। बुझ्यौ महेश भाइ, बात करता है भनेर दिइराखेको छ हाम्रो मेयर साहबले पनि हैन। बुझ्यो होला नि भोगटेले सायद साथीहरू हैन।
हाम्रो मेयर साम्पाङले फेरि के भनेर लेखेका छन् उखानेलाई हैन, जुन चाहिँ भोगटेलाई लेखेको छ हैन, सरकारलाई कुनै के अरे आफ्नो गोजीको एकाउन्टको पैसा दिए जत्तिकै गर्छ हैन, त्यो त जुन धरानको खानेपानीको लागि हो हैन, त्यो आफ्नो एकाउन्टको पैसा दिए जत्तिकै गर्छ। पैसा दिने हो त सरकारको जेबबाट दिने हो, त्यो पनि धरानको विकासको लागि हैन, त्यो पनि ऋण लिएर दिने हो। बात करता है महेश भाइ भनेर दरो दिएका छन् हैन। जस्तो हैन टिट फर ट्याट भन्छ नि हैन, जैसेको तैसे भन्छ हैन, सही जवाब दिनुभयो हैन हाम्रो मेयर साहबले पनि। कि कस्तो लाग्यो साथीहरू हैन? यस्तालाई के हो, अब भोगटेलाई कस्तो खालको चाहिँ जवाब दिनुपर्ने हैन हैन? त्यस्तै खालको नेता भए त झन् के अरे भाषण ठोकी ठोकी हैन, हाम्रो जुन छन् नि हाम्रो नेताहरू हैन, उखानेका नातिहरू, त्यस्तै पाराले दिनुपर्ने आज कम भयो जस्तो लाग्यो क्या साथीहरू। साथीहरू ल भिडियो यति नै थियो हैन। मलाई चाहिँ अलिकति चित्त नबुझेर मैले भिडियो बनाइदिएको, तपाईँहरूलाई पनि सायद चित्त बुझेन होला होइन यो हेरिसकेपछि, यो भिडियो हेरेपछि। भिडियो म जस्तो लाग्यो तपाईँहरूले कमेन्ट त्यस्तै गर्नुहोला साथीहरू। तपाईँहरूको लागि कमेन्ट बक्स खुला छ, तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू हैन तपाईँले कमेन्ट बक्समा आएर लेख्न सक्नुहुन्छ साथीहरू। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा चाहन्छु। स्टे सेफ, स्टे हेल्दी है। तपाईँहरूको दिन शुभ रहोस्, सबैको जय होस्, जय नेपाल।